बाँकेमा कोरोना संक्रमितहरूमा प्लाज्मा थेरापी विधिको प्रयोग उल्लेखनीय रूपमा भएको छ। यो समाचार तयार पार्दासम्म 76 जनालाई प्लाज्मा दिइसकिएको छ भने 89 जनाले प्लाज्माका लागि रगतदान गरिसकेका छन्। प्लाज्मा थेरापीको प्रभावकारिताका विषयमा अनुसन्धानले कुनै ठोस तथ्य पत्ता नलगाइसके पनि बाँकेमा त्यसको प्रभावकारिता राम्रो देखिएको भेरी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश थापाको भनाइ छ।
थेरापी एउटा अनुसन्धानको विषयको रूपमै अगाडि बढिराखेको छ र विभिन्न ठाउँका चाहिँ फरक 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 खालका चाहिँ रिजल्टहरू आइरहेका छन्। धेरै ठाउँमा चाहिँ प्लाज्मालाई उपयुक्त भनौँ न सङ्क्रमित जटिल खालका बिरामीलाई चाहिँ यसले चाहिँ राम्रो गरेको भन्ने त भनौँ न तथ्यहरू पनि फेला परिराखेको छ। र अहिले पनि अब भनौँ न जटिल खालका बिरामीहरूलाई चाहिँ त्यो खालको प्लाज्मा चाहिँ दिइराखेका छौँ हामीले। र बाँकेको सन्दर्भमा चाहिँ धेरै मान्छेहरू प्लाज्मा दान दिन जो सङ्क्रमित भएर निको हुनुभएको छ।
नेपाल रेडक्रस सोसाइटीको भेरी अस्पताल स्थित रक्त सञ्चार केन्द्रमा प्लाज्माको माग अनुसार रगतको पूर्ति भइरहेको केन्द्रका प्रमुख उपेन्द्र रेग्मीले जानकारी दिए। उनका अनुसार प्लाज्माको लागि रगतदानका लागि कोरोना संक्रमणबाट मुक्त भएका व्यक्तिहरूलाई खोज्नुपर्ने अवस्था छ। त्यसमा बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम्बाङ, जनस्वास्थ्यका कर्मचारी, चिकित्सकहरू र जनप्रतिनिधिहरूको सक्रियताले काम गरेको छ।
माग र आउने सङ्ख्या भइरहेछ, मागिराख्नु भएको छ, मान्छे ल्याएर हामीले दिइराखेका छौँ। कहिलेकाहीँ तुरुन्तै नभए पनि 1-2 घन्टा पछि, 2-4 घन्टापछि चाहिँ हामीले पुर्याएकै अवस्था छ। उहाँहरूको माग अनुसारको हामीले सिडिओ साहबलाई नै फोन गरेर मैले सिडिओ साहब यस्तो यस्तो माग आएको छ भन्छु, उहाँले यताउताको कुरा गरेर डोनरै लिएर आफै आउनुहुन्छ, सिडिओ साहब आफै आउनुहुन्छ, धेरै सहयोग गर्नुभएको छ।
उहुँ,
हामी चाहिँ अब उहाँकैबाट चले भन्ने जस्तो पर्छ, अरूले त ल्याउन पनि सकिन्न। कति मान्छेले सिडिओ साहबले भनेपछि जान्छु भन्नुहुन्छ, फेरि अब हामीले अरूले फोन गर्नुभन्दा सिडिओ साहबको फोनमा चाहिँ छिटो आउनुहुन्छ कि मान्छेहरू, डोनरहरू आइदिनुहुन्छ अनि उहाँहरूले दिनुहुन्छ, मजाले ब्लड दिनुहुन्छ।
उम्, हजुर।
कोरोना संक्रमण मुक्त भई 28 दिन पुगेका र कोरोना विरुद्धको एन्टिबडी 1.6 भन्दा माथि भएपछि मात्रै प्लाज्मा दान गर्न मिल्ने भएकोले रगतदाताहरू खोज्नु परेको हो। कोरोनाको लागि एन्टिबडी दिँदा अरू बेला रगत दिनुभन्दा अलि बढी परीक्षणहरू पनि गर्नुपर्ने हुन्छ।
तपाईँलाई है पहिला चाहिँ PCR positive भएको डिटेक्टेड भनेर हुन्छ है, PCR positive भएको चाहियो।
अँ, हुन्छ, हुन्छ। उम्, हजुर।
अनि उहाँको चाहिँ 14 दिन होम आइसोलेसन अथवा 14 दिन अरू एक्स्ट्रा बसेर 28 दिनपछि चाहिँ फेरि PCR check गरेर फेरि नन डिटेक्टेड भनेर PCR चाहिँ नेगेटिभ आएको पनि हुनु पऱ्यो होइन।
नेगेटिभ आएको हुनु पऱ्यो।
त्यसपछि फेरि एन्टिबडी टेस्ट हुन्छ, अनि एन्टिबडी टेस्ट गरेर अब एन्टिबडी टेस्ट भएको रिपोर्टहरू अब हुनु पऱ्यो होइन। डक्टरले सिफारिस, हजुर नम्बर भ्यालु चाहिँ त्यो डक्टरहरूले हामीलाई सिफारिस गर्नुहुन्छ।
एन्टिबायोटिकको पनि एउटा नम्बर भ्यालु हुन्छ होइन?
अब त्यो ल्याबले दिन्छ रिपोर्ट होइन, डक्टरहरूले हामीलाई यतिमा निकाल भन्नुभएपछि मात्रै हामीले निकाल्छौँ।
ए, त्यो यति नै हुनुपर्छ भन्ने छैन?
2.1.6 भन्दा माथि भएपछि निकाल भन्नुहुन्छ हामीलाई, हामी त्यही अनुसार डक्टरलाई सोधेर निकाल्छौँ होइन।
ए। हालसम्म भेरी अस्पतालमा रगत नै दान गरेर त्यसबाट प्लाज्मा छुट्याउने गरिन्छ। उक्त विधिको सट्टा एफ्रेसिस नामक मेसिनबाट सिधै प्लाज्मा निकाल्न मिल्ने भएकोले सो मेसिन ल्याइसकिएको र अब केही दिनमै उक्त मेसिनको प्रयोग सुरु गरिने भेरी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट थापाले जानकारी दिए।
विभिन्न भनौँ न त्यो पाइपहरूबाट चाहिँ मानिसको रगतको नलीसँग चाहिँ जोडिन्छ। जोडिसकेपछि रगत मेसिनमा जान्छ। मेसिनमा गएर जुन चाहिने कुरा हो प्लाज्मा, प्लेटलेट, जुन प्लेटलेट भन्ने एउटा सेल हो त्यो चाहिँ छुट्टिन्छ। जुन रातो रगतको सेलहरू अथवा अन्य सेलहरू हो नि त्यो फेरि फिर्ता भएर मानिसको शरीरमा जान्छ। त्यो भयो भनेपछि रगत चाहिँ खेर जाने भएन।
ए।
जस्तै रगत दिने मान्छेलाई त सम्पूर्ण रगत प्रयोग हुने भयो, जसलाई प्लेटलेट मात्र चाहिन्छ, जसलाई प्लाज्मा मात्र चाहिन्छ, त्यस्तो अवस्थामा त्यस्ता खालका बिरामीहरूलाई चाहिँ दिने जुन रगतका कम्पोनेन्ट अथवा प्रोडक्टहरू हुन् त्यो दिँदाखेरि सम्पूर्ण रगत चाहिँ खेर फाल्नु पर्दैन र नचाहिने कुराहरू चाहिने कुराहरू मेसिनले खिचेर राख्छ, नचाहिने कुरा चाहिँ पूर्ण चाहिँ शरीरभित्र चाहिँ फेरि पुनः प्रवेश गर्छ।
अहिले।